एफएम 105.1।
अब प्रस्तुत छ कार्यक्रम नयाँ आशाको किरण, प्रस्तोता हरि जिज्ञासुको साथमा।
आदरणीय श्रोता मित्र, जय मसीह, नमस्कार। रेडियो कार्यक्रम नयाँ आशाको किरणमा फेरि पनि यहाँलाई हार्दिक स्वागत छ। विशेष गरी रेडियो कार्यक्रम नयाँ आशाको किरण लुथरन our ministry नेपालले तयार पारेको। हामी सदा झैँ परमेश्वरको वचनबाट तपाईँलाई उत्साह दिँदै आइराखेका छौँ र विभिन्न विषयमा उठान पनि गरिराखेका छौँ, किनकि परमेश्वरले संसारलाई धेरै प्रेम गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ, परमेश्वरले नेपाललाई धेरै प्रेम गर्नुहुन्छ, परमेश्वरले नेपालीहरूलाई धेरै प्रेम गर्नुहुन्छ, किनकि परमेश्वरले तपाईँलाई पनि धेरै प्रेम गर्नुहुन्छ। र आज हामी विशेष गरी निर्वाचन केन्द्रित केही कुराहरूमा छलफल गर्नेछौँ, किनकि हामी निर्वाचनको नजिकै पुगिसकेका छौँ। आगामी 21 गते निर्वाचन तोकिएको छ। त्यसको लागि निर्वाचन आयोगले धेरै कुराको तयारी गरिराखेको छ। निर्वाचनलाई सभ्य र असल रूपमा सम्पन्न गर्नको लागि नेपाल सरकार निर्वाचन आयोग निरन्तर रूपमा लागि परेको छ। सुरक्षाकर्मीहरू खटिरहेका छन् र विभिन्न ठाउँमा मतपत्र र मतदान स्थलतिर मतपत्रहरू पुगिसकेको छ, सुरक्षाकर्मीहरू पुगिसक्नु भएको छ, धेरै कुराहरूको तयारी भइसकेको छ र विभिन्न राजनीतिक दलहरूले आफ्नो चुनाव प्रचार प्रसार गरिरहनु भएको छ र कसले आफ्नो पक्षमा मत पार्ने र आफ्नो पक्षमा विजेता हासिल गर्ने भन्ने विषयमा एकदमै कम्पिटिसन भइराखेको छ। नेपाली नागरिकहरूले पनि मत दिनको लागि आफूलाई इच्छा लागेको उम्मेद्वारलाई मत दिनको लागि तयारी गरिरहनु भएको छ होला। कतिपय राजनीतिक दलहरू तपाईँको घर छेउमा आएर हामीलाई मत दिनुहोस् भनेर भनिरहनु भएको छ होला, तर तपाईँको नागरिकको मत अधिकार भनेको व्यक्तिगत हुन्छ। तपाईँले जसलाई मनपर्छ, जसले विकासको गतिमा अगाडि बढाउन सक्छ, उसलाई तपाईँले मत दिन सक्नुहुन्छ, किनकि यो हाम्रो जिम्मेवारी हो। आशा छ हाम्रो देश फेरि पनि आगामी निर्वाचनपछि फेरि असल रूपमा अगाडि बढ्नेछ भन्ने हाम्रो आशा छ र नयाँ नेतृत्वले देशको विकासको गतिलाई अझ अगाडि बढाउन सक्छ भन्ने हामीले अपेक्षा र आशा गरिराखेका छौँ। मलाई लाग्छ तपाईँले पनि तपाईँको क्षेत्रमा एकदमै विकासको गतिमा अगाडि बढ्न सक्ने र विकास गर्न सक्ने गाउँठाउँमा र देशको विकासको लागि काम गर्न सक्ने उम्मेद्वारलाई तपाईँले जिताउनुहुनेछ। स्वदेश तथा विदेशमा हुनुहुनेहरू सबै नेपालको निर्वाचन केन्द्रित पोस्टहरू तपाईँले सामाजिक सञ्जालमा देख्नुहुन्छ, निर्वाचन केन्द्रित समाचारहरू तपाईँले सामाजिक सञ्जालमा देख्नुहुन्छ, पत्र पत्रिकाहरू देख्नुहुन्छ। देश नै निर्वाचन केन्द्रित भएको कारणले तपाईँ पनि निर्वाचनसँग जोडिनु भएको छ। प्रिय मित्र, हामी परमेश्वरमा विश्वास गर्ने व्यक्तिहरूले परमेश्वरको योजनालाई थाहा पाएर हामीले निर्वाचनमा भाग लिनुपर्ने हुन्छ र परमेश्वरको योजना इच्छा अनुसार तपाईँले इच्छा लागेको व्यक्तिलाई मतदान गर्न सक्नुहुन्छ। र आजको कार्यक्रममा हामी क्रिस्चियन विश्वास, निर्वाचन प्रक्रिया, नागरिकको मताधिकार र सुरक्षा सम्बन्धी विषयमा विशेष छलफल गर्नेछौँ, किनकि विशेष गरी क्रिस्चियन दृष्टिकोणबाट मतदान गर्नु कति महत्त्वपूर्ण हुन्छ, संविधानले दिएको अधिकार के हो र शान्तिपूर्ण तथा सुरक्षित निर्वाचन कसरी सुनिश्चित गर्ने भन्ने विषयमा केही म उत्साह दिन चाहन्छु। आजको कार्यक्रमको मुख्य विषयतर्फ जानुभन्दा अघि आउनुहोस् एउटा सुमधुर क्रिस्चियन भजन गीत सुनेर हाम्रो हृदयलाई तयार गरौँ।
परमेश्वर पिता, तपाई प्रार्थना सुनेर उत्तर दिनुहुने परमेश्वर हुनुहुन्छ। नेपाल बाहिर रहेका तपाईका छोरा छोरीहरूले प्राय 100 वर्ष अघिदेखि नै चढाएका प्रार्थनाहरूको उत्तर स्वरूप आजभन्दा प्राय 50 वर्ष अघि यस देशको ढोका सुसमाचारको निम्ति खोलिदिनुभयो र यस देशमा आज सुसमाचार आएको छ। हामी तपाईलाई धन्यवाद चढाउँछौँ। आज हाम्रो बिन्ती यही छ, यस देशका मानिसहरूको हृदयको ढोका पनि खोलिदिनुहोस्। मानिसहरूले येशू ख्रीष्टलाई आफ्ना हृदयमा मुक्तिदाता र प्रभु भनी ग्रहण गर्न सकुन् र यिनीहरूले मुक्ति पाउन सकुन्। हाम्रो यो प्रार्थना सुन्नुहोस्, येशू ख्रीष्ट प्रभुको नाउँमा, आमेन।
प्रिय मित्र, क्रिस्चियन विश्वासले हामीलाई असल नागरिक बन्न सिकाउँछ। पवित्र धर्मशास्त्र बाइबलको रोमी 13 अध्यायमा परमेश्वरको राज्यको अधिकारप्रति सम्मान गर्नुपर्ने कुराहरू उल्लेख गरिएको छ। यसले हामीलाई सिकाउँछ कि कानूनको सम्मान गर्न सिकाउँछ, शान्ति कायम गर्नको लागि सिकाउँछ, समाजको भलाइको योगदान गर्नको लागि सिकाउँछ। त्यसकारणले पवित्र धर्मशास्त्र बाइबल रोमी 13 अध्यायमा राज्यको अधिकारप्रति सम्मान गर्नु भनेको हामीले राज्यको सबै आज्ञा पालन गर्नुपर्ने हो। सरकारको नीति नियमहरू हामी सबैले मान्नुपर्ने हुन्छ र सरकारको नीति नियम अनुसार हामी हिँड्नुपर्ने हुन्छ। क्रिस्चियन हुनु भनेको केवल मण्डलीभित्र मात्रै सीमित हुनु होइन, किनकि समाजमा निष्ठापूर्वक भूमिका निर्माण गर्नुपर्ने हुन्छ र मतदान गर्नु भनेको केवल अधिकार मात्र होइन, एउटा नागरिकको जिम्मेवारी पनि हो। तपाईँले आफैलाई कहिलेकाहीँ लाग्छ होला, मैले मत किन हाल्नु पर्यो र मत किन दिनु पर्यो र भन्ने कहिलेकाहीँ लाग्छ होला, तर वास्तवमा हामी नागरिकको चाहिँ मत दिनुपर्ने एउटा महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसकारण तपाईँ हामी जो जहाँ छौँ त्यहाँ चाहिँ आफ्नो शुभचिन्तकलाई, शुभेच्छुक व्यक्तिहरूलाई तपाईँले मत दिन सक्नुहुन्छ आफ्नो खुल्ला हृदयले। हाम्रो देश नेपालको संविधानले प्रत्येक नागरिकलाई मतदान गर्ने अधिकार दिएको छ। यो अधिकार लोकतन्त्रको आधार पनि हो, किनकि निर्वाचन भनेको के हो भन्ने कुराहरूलाई पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। जनताले आफ्ना प्रतिनिधि छनौट गर्ने प्रक्रिया चाहिँ निर्वाचन हो, किनकि नीति निर्माणमा सहभागी हुने अवसर पनि त्यसले दिँदछ। देशको भविष्य निर्धारण गर्ने माध्यम पनि एउटा निर्वाचन हो। त्यसकारणले निर्वाचन भनेको एउटा देशको भविष्य निर्माण गर्नको लागि देशलाई अब असल नेतृत्व दिनु पनि एउटा निर्वाचनको तय गरेको। त्यसकारणले तपाईँले यो समयमा असल व्यक्तिको छनौट गर्नुपर्ने हुन्छ। क्रिस्चियन दृष्टिकोणबाट हेर्दा सत्यनिष्ठ उम्मेद्वार छनौट गर्नुपर्ने हुन्छ। प्रार्थना गर्ने र त्यसको को व्यक्ति चाहिँ एउटा असल नेतृत्वकर्ता हो भन्ने कुराहरू तपाईँ र मैले चिन्नुपर्ने हुन्छ। जात, भाषा, धर्म, संस्कृति, अन्य विभिन्न मूल्य मान्यताको आधारमा आफ्नो उम्मेद्वारलाई चुन्नुभन्दा पनि जसले परमेश्वरको डर र भयमा काम गर्न सक्छ, जसले इमान्दारीपूर्वक देशको निम्ति काम गर्न सक्छ, त्यस्तो व्यक्तिलाई हामीले चुन्नुपर्ने हुन्छ। त्यस्तो व्यक्तिले अझ देशको हितको निम्ति काम गर्न सक्छन्। त्यसकारणले निर्वाचन नजिकै गर्दा धेरै त्यस्तो खालको उतार चढावहरू आउँछ, सरकारले थेग्न नसक्ने त्यस्ता खालका समस्याहरू कहिलेकाहीँ देखा पर्न सक्छन्। त्यो बेलामा हामी सबै क्रिस्चियन विश्वास जसले परमेश्वरमाथि विश्वास गर्छौँ, हामीले निरन्तर रूपमा प्रार्थना गर्नुपर्ने हुन्छ। प्रार्थनाले सबै कुराहरूको त्यस्ता खालका समस्याहरूलाई समाधान गर्दछ, किनकि परमेश्वर राज्यको पक्षमा हुनुहुन्छ, परमेश्वर मानिसको पक्षमा हुनुहुन्छ। कहिले पनि उतार चढाव आएको, भाँड भैलो भएको र देशमा अस्थिरता भएको परमेश्वर चाहनु हुँदैन। त्यसलाई हामी यो समयमा, यो निर्वाचनको समयमा हामीले निरन्तर रूपमा देशको हितको निम्ति, देशको पक्षमा काम गर्नुपर्ने हुन्छ र प्रार्थना गर्नुपर्ने हुन्छ। त्यसकारणले हामी नागरिकले महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुराहरू के हो भने अफवाह फैलाउनु हुँदैन। यो समयमा हिंसात्मक गतिविधिबाट हामी टाढा हुनुपर्छ। सुरक्षा निकायलाई सहयोग गर्नुपर्ने हुन्छ। तपाईँलाई थाहा छ, अहिले पनि निर्वाचन प्रहरीहरू खटिरहनु भएको छ, अन्य धेरै नेपाली सेनाले पनि आफ्नो तर्फबाट काम गरिरहेको छ, अनि नेपाल प्रहरीले पनि आफ्नो ठाउँबाट काम गरिरहेको छ र हामीले सुरक्षा निकायलाई सहयोग गर्नुपर्ने हुन्छ, किनकि एउटा मत अधिकार भएको व्यक्तिले पनि निर्वाचन सफल बनाउनको लागि सुरक्षा निकायलाई हामीले सहयोग गर्नुपर्ने हुन्छ अनि मतदान केन्द्रको नियम पालना गर्नुपर्ने हुन्छ। तपाईँ जो जहाँ हुनुहुन्छ तपाईँको स्थानीय मतदान केन्द्रमा एकदमै आफ्ना त्यो नियमहरू पालना गर्नुभएको होस्, किनकि पालना गर्नु भएन भने अझ त्यस्तो खालको समस्याहरू देखा पर्न सक्छन्। तपाईँ जो जहाँ भए पनि त्यस्तो खालको समस्याहरू आउन नदिनुको लागि आफै नै जिम्मेवारी हुनुहुनेछ भन्ने म आशा गर्दछु। किनकि क्रिस्चियन शिक्षाले शान्ति र मेलमिलापलाई प्राथमिकता दिन्छ। तपाईँले पवित्र धर्मशास्त्र बाइबलको मत्ती 5 अध्यायमा तपाईँले त्यहाँ हेर्नुभयो भने शान्ति स्थापना गर्नेहरू धन्यका हुन् भनेर त्यहाँ भनिएको छ। त्यसैले हामी शान्तिपूर्ण निर्वाचनको पक्षमा सधैँ उभिनुपर्छ। यो निर्वाचनबाट एउटा देशको भविष्य सिर्जना हुने भएका कारणले गर्दाखेरि तपाईँले देशको पक्षमा, देशको हितको निम्ति काम गर्नुपर्ने हुन्छ। देशको हितको निम्ति तपाईँले व्यवहार गर्नुपर्ने हुन्छ र देशको हितको निम्ति काम गर्ने असल उम्मेद्वारलाई तपाईँले विजयी बनाउनु पर्ने हुन्छ र त्यो विजय बनाए पश्चात त्यो व्यक्तिले, त्यो उम्मेद्वारले देशको हितको निम्ति काम गर्न सक्नुहुनेछ। यदि तपाईँले देशको हितको निम्ति काम नगर्ने व्यक्तिलाई जिताउनु भयो भने, उम्मेद्वार बनाउनु भयो भने अझ त्यस्तो खालको समस्याहरू फेरि पनि देशमा देखा पर्दछन्। तपाईँलाई थाहा छ, हामी जहिले पनि नेपाल असाध्यै सुन्दर देश हो भनेर व्याख्या गर्दछौँ। नेपालमा धेरै कुराहरू सहुलियत छ, सहज छ, धेरै अप्ठ्यारो परिस्थितिहरू पनि होलान्, तर ती अप्ठ्यारो परिस्थितिहरूलाई टाढा राखेर हेर्ने हो भने नेपाल साँच्चीकै सुन्दर छ। यो सुन्दर देशलाई अझ उत्तम तरिकाले अगाडि बढाउनको लागि, अझ यो देशलाई सबैलाई मनपर्ने, सबैलाई सहज साथ बाँच्न सक्ने अवस्थामा पुर्याउनको लागि तपाईँ र मैले असल नेतृत्व यो निर्वाचनबाट चुन्नुपर्ने हुन्छ। त्यो असल नेतृत्वले यो देशको हितको निम्ति काम गर्यो भने अझ यो देश अझै सुन्दर हुन्छ, अझ यो देशको विकासको गति अझै स्पष्ट रूपमा अगाडि बढ्छ, निरन्तर रूपमा अगाडि बढ्छ। प्रिय मित्र, तपाईँले जहिले पनि परमेश्वरमा भरोसा गर्नुहोस्, परमेश्वरमा निरन्तर प्रार्थना गर्नुहोस्। तपाईँको प्रार्थनाले यो देशको रूपान्तरण हुँदछ। तपाईँको प्रार्थनाले धेरै मानिसहरू परिवर्तन हुँदछन्। तपाईँको प्रार्थनाले यो देशमा केही फरक गति लिन सक्दछ। प्रिय मित्र, परमेश्वरमा विश्वास गर्ने व्यक्तिहरू कहिले पनि निराश हुनु पर्दैन। परमेश्वरमा विश्वास गर्ने व्यक्तिहरू कहिले पनि कमजोर महसुस गर्नु पर्दैन, किनकि जब परमेश्वरमाथि तपाईँले विश्वास गर्नुहुन्छ, तपाईँको हृदयमा सधैँ सकारात्मक चेतनाहरू कायम हुँदछ। प्रिय मित्र, जहिले पनि परमेश्वरमाथि तपाईँले भरोसा गर्नुहोस्। त्यो भरोसाले तपाईँलाई उत्तम गतिमा, उत्तम योजनामा अगाडि बढाउनलाई सहायता गर्दछ। तपाईँको स्थानीय तहमा निर्वाचनको तयारीहरू एकदम तीव्र भइरहेको कारणले गर्दाखेरि धेरै दलहरू आफ्नो मत माग्नको लागि, तपाईँसँग मत माग्नको लागि आउन सक्नुहुन्छ, तर तपाईँको भित्री मनले को व्यक्तिले देश विकासको, तपाईँको गाउँठाउँको विकास गर्न सक्छ, त्यस्तो खालको व्यक्तिलाई तपाईँले मतदान गर्नुभयो भने अझ सहज हुन्छ। प्रिय मित्र, तपाईँसँग रहेर मिठो कुराकानी गर्दा गर्दै आजको कार्यक्रमको निर्धारित समय सकिने आँटेको छ। यदि तपाईँसँग कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छ भने तपाईँले हामीलाई इमेल गर्न सक्नुहुन्छ। हाम्रो इमेल रहेको छ lhmnepal4@gmail.com। यदि तपाईँसँग कुनै जिज्ञासाहरू छ भने हामीलाई वाट्सएप पनि गर्न सक्नुहुन्छ। 9845554418 मा पनि हामीलाई तपाईँले आफ्नो जिज्ञासा टिपाउन सक्नुहुन्छ। र तपाईँको निर्वाचन यो फागुन 21 गते तय गरेको निर्वाचन सफल रूपमा सम्पन्न भएको होस् र तपाईँ सबै नागरिकले सफलता रूपमा सम्पन्न गराउनको लागि मद्दत गर्नुभएको होस् भन्दै आज कार्यक्रमबाट म बिदा हुन्छु। जय मसीह, नमस्ते।